नमस्कार सबैजनालाई, नलेज होम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा एक्सेलको 25 वटा क्वेसनहरू एक्सप्लेन गरेको थिएँ र अहिलेको यो भिडियोमा चाहिँ त्यहीबाट कन्टिन्यू गर्न गइराखेको छु। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 26। What is the native file format for MS Excel? MS Excel को चाहिँ नेटिभ फाइल फर्मेट के हो भनेर क्वेसनले सोधेको छ। यो क्वेसन चाहिँ खासमा घुमाएर सोधेको छ। क्वेसन सजिलो भए पनि हाम्रो माइन्ड डाइभर्ट गर्नलाई चाहिँ क्वेसनले यसरी घुमाएर सोधेको हो। र अप्सन ए मा चाहिँ छ .doc, B मा छ .txt, C मा छ .xls, option number D मा चाहिँ रहेको छ .ess। अब यो अप्सनहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो यहाँनिर एउटा अप्सन नम्बर C मा चाहिँ MS Excel को एक्सटेन्सन दिएको छ। त्यसैले हामीले अप्सनबाट पनि थाहा पाउन सक्छौँ कि यो क्वेसनले चाहिँ MS Excel को एक्सटेन्सन चाहिँ हामीलाई सोधिराखेको छ। त्यसैले यसको सही आन्सर चाहिँ अप्सन नम्बर C रहेको छ, जसलाई चाहिँ म बोल्ड गरिहालेँ। र हाम्रो अर्को क्वेसन चाहिँ रहेको छ press which button on the formula bar if you make a mistake while an editing mode. यदि हामीले चाहिँ कुनै सेलहरू एडिट गर्दा गर्दै मिस्टेक भइहाल्यो भने चाहिँ हामीले के प्रेस गर्नुपर्छ भनेर क्वेसनले सोधेको छ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। ESC की प्रेस गर्यौं भने चाहिँ हाम्रो केही मिस्टेक भइराखेको छ भने हामी त्यसलाई रोक्न सक्छौँ। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसैगरी हाम्रो अर्को क्वेसन रहेको छ question number 28। How can you update the value of formula cells if auto calculate mode of Excel is disabled? यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने यदि एक्सेलमा चाहिँ अटो क्याल्कुलेट मोड अफ भएको बेलामा हामीले कसरी त्यो फर्मुलाहरूलाई चाहिँ अपडेट गर्न सक्छौँ भनेर क्वेसनले सोधेको छ। र यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। हामीले चाहिँ F9 थिच्यौँ भने चाहिँ के हुन्छ त, भ्यालु अपडेट हुने गर्छ। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी हो। अर्को क्वेसन रहेको छ question number 29। In order to perform a calculation in a spreadsheet you need to use. हामीले चाहिँ स्प्रेडसिट अर्थात् एक्सेलमा कुनै पनि क्याल्कुलेसन गर्दाखेरि के आवश्यकता पर्छ भनेर यो क्वेसनले सोधेको छ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी फर्मुला चाहिँ हाम्रो सही आन्सर हो। फर्मुला भएपछि मात्रै हामीले कुनै पनि क्याल्कुलेसनहरू चाहिँ गर्न सक्छौँ। यसैगरी अर्को क्वेसन रहेको छ question number 30। Which function is used to calculate depreciation, rate of return, future value and loan payment amount? अब हाम्रो यो कुन चाहिँ फंक्सनले चाहिँ डिप्रिसिएसनहरू, रेट अफ रिटर्न, फ्युचर भ्यालुहरू चाहिँ क्याल्कुलेट गर्न सक्छ? यिनीहरू सबै चाहिँ अकाउन्टिङका कुराहरू हुन्। त्यसैले यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी फाइनेन्सियल फंक्सनले चाहिँ के गर्छ त हाम्रो यी सबै भ्यालुहरूलाई चाहिँ क्याल्कुलेट गर्छ। हाम्रो अर्को क्वेसन रहेको छ question number 31। Comment put in cell are called. सेलमा कमेन्ट राख्नुलाई चाहिँ के भनिन्छ भनेर क्वेसनले सोधेको छ। र यसको सही आन्सर चाहिँ option number B cell tip रहेको छ। हाम्रो सेलमा कमेन्ट राख्नुलाई चाहिँ सेल टिप भनिन्छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। यसैगरी अर्को क्वेसन रहेको छ to select entire column in MS Excel. MS एक्सेलमा चाहिँ हाम्रो कोलुम सेलेक्ट गर्नलाई चाहिँ के थिच्नुपर्छ, के प्रेस गर्नुपर्छ भनेर यो क्वेसनले सोधेको छ। अप्सन ए मा छ कन्ट्रोल सी, बी मा छ कन्ट्रोल एरो, सी मा छ कन्ट्रोल एस र डी मा चाहिँ नन अफ एबोभ। यसको सही आन्सर चाहिँ नन अफ the above रहेको छ। किन भन्दा हाम्रो कोलुमलाई सेलेक्ट गर्ने सर्टकट की चाहिँ के हो त कन्ट्रोल प्लस स्पेस बार हो। हजुरहरूले पनि प्र्याक्टिकली हेर्न सक्नुहुनेछ। यसैगरी अर्को क्वेसन रहेको छ question number 33। Function of goal seek is. हाम्रो गोल सिकको फंक्सन चाहिँ के हो भनेर क्वेसनले सोधेको छ। अप्सन नम्बर ए मा छ method of finding input value, B मा मेथड अफ क्याल्कुलेटिङ डाटा, सी मा छ method of finding input value to meet target र डी मा छ अल अफ the above. र यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी गोल सिक भनेको चाहिँ हाम्रो कुनै पनि टार्गेट भ्यालुलाई मिट गर्नु हो। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 34। Excel keeps the change history of a worksheet for dot dot days by default. अब यो क्वेसनले भन्न खोजेको चाहिँ एक्सेलले हाम्रो हिस्ट्रीहरू चाहिँ कति दिनसम्म बाई डिफल्ट राख्छ भनेर क्वेसन सोधेको छ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ 30 डेज। 30 दिनसम्म चाहिँ हाम्रो हिस्ट्रीहरू एक्सेलले बाई डिफल्ट राख्ने गर्छ। यसैगरी अर्को क्वेसन रहेको छ which shortcut key is used to insert hyperlink in Excel?
यदि हामीलाई एक्सेलमा हाइपरलिंक राख्नु पर्यो भने चाहिँ सर्टकट की के हो भनेर सोधेको छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए कन्ट्रोल के को युज गरेर चाहिँ हामीले हाइपरलिंक राख्न सक्छौं। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 36, $C$2 denote. यो $C$2 ले चाहिँ के डिनोट गर्छ भनेर क्वेसनले सोधेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। हाम्रो डलर साइनले चाहिँ जहिले पनि एब्सोल्युट सेल रेफरेन्सलाई चाहिँ डिनोट गरेको हुन्छ। हाम्रो अर्को क्वेसन रहेको छ question number 37, if you enter 4/6 in a cell without applying any format, Excel will display this as. यो क्वेसनलाई चाहिँ के भन्न खोजेको हो भने यदि हामीले एक्सेलमा कुनै पनि फर्म्याट नराखिकन 4/6 टाइप गर्यौं भने चाहिँ यसको आउटपुट कस्तो आउँछ भनेर क्वेसनले सोधेको छ। यसलाई चाहिँ म प्र्याक्टिकलबाट नै देखाउन चाहन्छु। मैले चाहिँ एक्सेल खोलिहालेँ। अब योमा चाहिँ म 4/6 टाइप गरेर कुनै पनि फर्म्याट नराखिकन इन्टर टाइप गरिराखेको छु। यसले चाहिँ के देखायो त 6 अप्रिल देखायो। यसको मतलब हामीले कुनै पनि फर्म्याट नराखिकन हामीले एक्सेलमा टाइप गर्यौं भने चाहिँ हाम्रो यसलाई चाहिँ एक्सेलले डेटको रूपमा देखाउने रहेछ। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी डेट रहेको छ। यसैगरी अर्को क्वेसन रहेको छ question number 38, to shift active cell to own screen left. हाम्रो एक्टिभ सेललाई चाहिँ ओन स्क्रिन लेफ्टमा लग्नु पर्यो भने कुन चाहिँ अप्सन युज गर्ने भनेर क्वेसनले सोधेको छ। यो पनि हामी एक्सेलबाटै गरिहालौँ। अहिले चाहिँ म सेल एओमा उभिराखेको छु र यसलाई चाहिँ लेफ्ट स्क्रिनमा लग्नु पर्यो भने मैले अल्ट प्लस पेज अप थिचिराखेको छु, जसले चाहिँ हामीलाई लेफ्ट स्क्रिनमा लग्नलाई हेल्प गर्छ। त्यसैले यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। अल्ट प्लस पेज अपले चाहिँ हाम्रो ओन स्क्रिन लेफ्ट गर्छ। यो चाहिँ हजुरहरूले आफ्नो ल्यापटपमा पनि प्र्याक्टिकली हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो अर्को क्वेसन रहेको छ question number 39, which is not the chart type. तलका मध्ये कुन चाहिँ चार्टको टाइप होइन भनेर क्वेसनले सोधेको छ। एमा छ क्यारेक्टर म्याप, बीमा छ बार, सीमा छ कोलुम र डीमा चाहिँ पाई छ। अब हामी यसलाई पनि प्र्याक्टिकलबाट नै हेरिहालौँ। म इन्सर्ट ट्याबमा गएँ किनकि सबै हाम्रो चार्टहरू चाहिँ इन्सर्ट ट्याबमै हुन्छ। म चार्टको ड्रप डाउन बक्स ओपन गर्न गइराखेको छु र यो लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ हाम्रो यहाँनिर कोलुम, लाइन, पाई, बार भनेर धेरैवटा चार्टको चाहिँ लिस्टहरू दिएको छ। त्यसैले हाम्रो यो क्वेसन अनुसार सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। हाम्रो क्यारेक्टर म्याप चाहिँ चार्टको टाइप होइन। यसलाई म बोल्ड गरिहालेँ। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 40, which of the cell pointer indicate you that you can make selection. अब यो क्वेसनले चाहिँ के भनेको हो भने हामीले कुनै पनि सेलेक्सन गर्दाखेरि चाहिँ सेलले के इन्डिकेट गर्छ भनेर क्वेसनले सोधेको छ। यो पनि हामी प्र्याक्टिकली नै हेरिहालौँ। मैले चाहिँ यहाँ केही कुराहरू टाइप गर्छु र अब यसलाई चाहिँ मलाई सेलेक्ट गर्नु पर्यो भनेपछि मैले सेलेक्ट गरेँ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ बीचमा एउटा ठूलो प्लस जस्तो साइन देखिएको छ। यसलाई चाहिँ हामीले बिग प्लस पनि भन्न सक्छौँ र डक्टर साइन पनि भन्ने गर्छ। त्यसैले हाम्रो क्वेसन अनुसारको एन्सर चाहिँ के रहेको छ त option number C, doctor symbol or big plus चाहिँ हाम्रो सही आन्सर रहेको छ। यसलाई पनि बोल्ड गरिहालेँ। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 41, when you enter Sunday and fill right, Excel fill in with Monday, Tuesday and so on. From where Excel knows what to fill in next. अब यो चाहिँ एक्सेलमा सन्डे लेखेर राइट क्लिक गरेर फिल गर्यो भने मन्डे ट्युसडे आफै अटोमेटिक आइहाल्छ। यो चाहिँ एक्सेलले कसरी थाहा पाउँछ भनेर क्वेसनले सोधेको छ। र हाम्रो अप्सनमा चाहिँ रहेको छ एमा छ अटो कम्प्लिट, बीमा छ कस्टम लिस्ट, सीमा छ अटो फर्म्याट र डीमा चाहिँ क्यालकुलेसन अटोमेटिक रहेको छ। यसलाई पनि हामी प्र्याक्टिकल्ली नै हेरिहालौँ। यहाँ चाहिँ मैले सन्डे टाइप गरेँ। अब यसलाई चाहिँ यहाँ फिल सिरिजबाट ड्रप डाउन गर्दाखेरि अटोमेटिक रूपले चाहिँ सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे यहाँ चाहिँ हाम्रो देखियो। यो चाहिँ कसरी भयो, एक्सेलले कसरी थाहा पायो सन्डे पछि मन्डे ट्युसडे आफै अटोमेटिक कसरी आयो भनेर क्वेसनले सोधेको छ। यसको लागि चाहिँ हामी एक्सेलको अफिस बटनमा जानुपर्ने हुन्छ र यहाँ तल चाहिँ एउटा एक्सेल अप्सन भन्ने रहेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ यो ट्रस्ट सेन्टरको राइट साइडतिर एडिट कस्टम लिस्ट भन्ने छ, यहाँ क्लिक गर्नुहोला र यहाँ चाहिँ कस्टम लिस्टको एउटा डायलग बक्स देख्न सक्नुहुनेछ र हाम्रो यही कस्टम लिस्टको मद्दतबाट चाहिँ एक्सेलले के कुरा फिल गर्ने हो भन्ने कुरा अटोमेटिक रूपमा थाहा पाउँछ। त्यसैले हाम्रो अप्सन अनुसार सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। कस्टम लिस्टबाट चाहिँ एक्सेलले के कुरा फिल गर्ने भन्ने कुरा थाहा पाउँछ। अर्को क्वेसन रहेको छ question number 42, concatenation of text can be done using. Concatenation भनेको चाहिँ हाम्रो टेक्स्टहरूलाई जोइन गर्ने भनेको हो। गर्नको लागि चाहिँ के युज गर्नुपर्छ भनेर क्वेसनले सोधेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। एम्पर्सेन्टले चाहिँ हाम्रो टेक्स्टहरू जोड्नलाई हेल्प गर्छ। यसलाई पनि बोल्ड गरे। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 43, in which shortcut key use to switch between sheet to sheet. अब हामीले सिट टु सिट टगल गर्नु पर्यो भने चाहिँ कुन सर्टकट की युज गर्ने भनेको छ। यो पनि म प्र्याक्टिकली नै देखाइहालेँ। मैले चाहिँ यहाँ control plus page up page down गरिराखेको छु। कन्ट्रोल प्लस पेज डाउन गर्दाखेरि चाहिँ हाम्रो सिट 1 देखि सिट 3 सम्म गएको छ र मैले यसै गरी कन्ट्रोल पेज अप पनि गर्छु। पेज अप गर्दा चाहिँ हाम्रो फेरि सिट 1 मै आइपुगेको छ। त्यसैले यो क्वेसन अनुसार चाहिँ हाम्रो सही answer control plus page up र control plus page down, both B and C option सही रहेको छ। हाम्रो अर्को क्वेसन रहेको छ question number 44, the value appear at the data marker of chart is. हाम्रो चार्टमा राखेको भ्यालुहरू चाहिँ डाटा मार्करमा इन्डिकेटरको रूपमा देखिनुलाई के भन्छ भनेर क्वेसनले सोधेको छ। अप्सन नम्बर ए मा छ डाटा पोइन्ट, बी मा छ लेजेन्ड, सी मा छ डाटा लेबल, डी मा छ डाटा टेबल। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। मैले यसलाई पहिला बोल्ड गरिहालेँ। यसलाई चाहिँ अब हामी प्र्याक्टिकली पनि हेरिहालौँ। मैले एक्सेल खोलेँ। यहाँनिर हाम्रो अघिकै सन्डे मन्डे रहेको छ। म यसैमा भ्यालु राखेर चार्ट इन्सर्ट गर्छु। मैले चाहिँ भ्यालु राखिराखेको छु र मैले चाहिँ चार्ट इन्सर्ट गर्न गइराखेको छु। मैले चाहिँ एउटा चार्ट इन्सर्ट गरेँ र यो चार्टमा चाहिँ हजुरहरूले यो राइट साइडतिर देख्न सक्नुहुनेछ। यहाँ सिरिज लेखेर एउटा ब्लू कलरको छ। यहाँ चाहिँ अरू अरू कलर सिम्बलहरू पनि हुन सक्छ र यसैलाई चाहिँ हामीले लेजेन्ड भन्ने गर्छौँ। अब हामी अर्को क्वेसनतर्फ लागौँ। Question number 45, the cancel and enter button appears in. हाम्रो क्यान्सल र इन्टर बटन चाहिँ कहाँ एपियर हुन्छ भनेर क्वेसनले सोधेको छ। यो पनि म एक्सेल खोलेर नै देखाउन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यो नेम बक्सको राइट साइडतिर चाहिँ हाम्रो के हुन्छ त फर्मुला बार हुन्छ र यहाँनिर चाहिँ एउटा टिक मार्क र एउटा इन्टु मार्क छ, जुन चाहिँ एउटा इन्टरको बटन र एउटा चाहिँ क्यान्सलको बटन हो। त्यसैले हाम्रो क्वेसन अनुसार क्यान्सल र इन्टर बटन चाहिँ कहाँ एपियर हुने रहेछ त फर्मुला बारमा एपियर हुने रहेछ। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसै गरी अब हाम्रो अर्को क्वेसन रहेको छ question number 46, workbook is collection of. हाम्रो वर्कबुक चाहिँ के को कलेक्सन हो भनेर क्वेसनले सोधेको छ। हामीले चाहिँ जहिले पनि अब workbook is collection of worksheet भनेर पढेको छौँ, तर यहाँ चाहिँ अप्सन अरू नै दिएको छ। अप्सन ए मा छ म्याक्रो सिट, अप्सन बी मा छ चार्ट सिट, सी मा छ बोथ अफ the above, D मा छ नन अफ the above. हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, बोथ अफ the above. यसलाई पनि मैले बोल्ड गरिहालेँ। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 47, which of the following is not valid for fill series dialog box. क्वेसनले चाहिँ के भन्न खोजेको छ भने हाम्रो फिल सिरिज डायलग बक्समा चाहिँ तल दिएको अप्सन मध्ये कुन चाहिँ भ्यालिड हुँदैन, अर्थात् तल दिएको अप्सन मध्ये चाहिँ फिल सिरिज डायलग बक्समा के हुँदैन भनेर क्वेसनले सोधेको छ। यो पनि प्र्याक्टिकली नै हेरिहालौँ। हाम्रो फिल सिरिज चाहिँ यो होम ट्याबमा रहेको हुन्छ। होम ट्याबको एडिटिङ ग्रुपमा यहाँनिर एउटा फिल भन्ने रहेको छ। यहाँनिर चाहिँ मैले ड्रप डाउन बक्समा क्लिक गरेँ र यहाँ तल सिरिज भनेर देखाएको छ, योमा क्लिक गर्नुहोला। र यहाँ चाहिँ टाइप भन्नेमा लिनियर, ग्रोथ, डेट र अटोफिल रहेको छ। र हाम्रो अप्सन अनुसार चाहिँ ए मा छ लिनियर, बी मा छ अटोसम, सी मा छ ग्रोथ, डी मा चाहिँ डेट छ। हाम्रो लिनियर, ग्रोथ र डेट चाहिँ फिल सिरिजमा हुन्छ भने हाम्रो यो अप्सन नम्बर बी मा रहेको अटोसम चाहिँ फिल सिरिजमा हुँदैन। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ।
हाम्रो अर्को क्वेसन रहेको छ question number 48, you can remove duplicate data from. हामीले चाहिँ डुप्लिकेट डाटाहरू कहाँबाट रिमुभ गर्न सक्छौँ भनेर क्वेसनले सोधेको छ। हामी यो पनि एक्सेलबाटै हेरिहालौँ। हाम्रो यो चाहिँ डाटा ट्याबमा रहेको हुन्छ रिमुभ डुप्लिकेट भन्ने। यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ रिमुभ डुप्लिकेट भन्ने अप्सन रहेको छ। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी। डाटा ट्याबमा चाहिँ के हुन्छ त रिमुभ डुप्लिकेट भन्ने अप्सन हुन्छ, त्यहाँबाट चाहिँ हामीले डुप्लिकेटहरूलाई रिमुभ गर्न सक्छौँ। अब हाम्रो अर्को क्वेसन रहेको छ question number 49, paste special allows some operation while you paste to new cell, which of the following operation is valid. हामीले कुनै पनि नयाँ सेलमा पेस्ट स्पेशल राख्दाखेरि चाहिँ कुन चाहिँ अपरेसन भ्यालिड हुन्छ भनेर क्वेसनले सोधेको छ। यो पनि प्र्याक्टिकली नै हेरिहालौँ। जस्तै यहाँनिर अहिलेको भ्यालु रहेको छ, म यसलाई चाहिँ कन्ट्रोल सी गर्छु पहिला। त्यसपछि हाम्रो पेस्ट भन्ने अप्सनमा गएँ र यहाँ पेस्ट स्पेशल रहेको छ, यहाँ क्लिक गरेँ र यहाँ अपरेसन भन्ने एउटा टर्म रहेको छ जहाँ चाहिँ नन, एड, सबट्र्याक्ट, मल्टिप्लाई र डिभाइड रहेको छ। त्यसैले हाम्रो अप्सन अनुसार सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। अब हाम्रो लास्ट क्वेसन रहेको छ question number 50, what is the shortcut key for ribbon toggle. Ribbon toggle गर्नको लागि चाहिँ सर्टकट की के हो भनेर क्वेसनले सोधेको छ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, कन्ट्रोल F1। मैले यसलाई पनि बोल्ड गरिहालेँ। यसलाई पनि हामी प्र्याक्टिकल्ली नै हेरिहालौँ। हाम्रो यहाँनिर चाहिँ यहाँ रिबनहरू देखिएको छ, मैले चाहिँ कन्ट्रोल F1 click गर्न गइराखेको छु। हजुरहरूले पनि देख्न सक्नुहुनेछ यहाँ चाहिँ रिबन चाहिँ मिनिमाइज म्याक्सिमाइज भइरहेको छ। यसलाई नै चाहिँ हामीले रिबन टगल भनिन्छ। यो चाहिँ हाम्रो के गरेर आउने रहेछ त कन्ट्रोल प्लस F1 थिचेर आउने रहेछ। यो भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला। हस्, thank you.